पुच्छर गाउँ डुल्न गएको दिदीलाई सुती मात्रै बस्छ, बिमार भयो भने त्यही भएर डुलाउनु लगेको अब मेरो नयाँ स्कुटीमा। तुम्बा ए के गर्नु भएको? यता चाहिँ फुपू ठुल्दाई। सो my dear people, अहिले चाहिँ म जाँदैछु माइली तुम्बाकोमा तल गाउँमा है। र हस्बेन्डलाई पनि जाउँ भनेको नजानु हुने अरे, त्यसले म एक्लै जाँदैछु। म चाहिँ यहाँ अहिले के भन्छ दुई तिन टर्निङ कटिसकेर यहाँ आइपुगिसकेको छु। अब चाहिँ म डाइरेक्ट उतै गएर भिडियो बनाउँछु।
One eternity later.
So my dear people, अहिले चाहिँ म आइपुगेँ।
कहाँबाट गयो अरे?
यतै आएको नि फुपूलाई भेट्न। म चाहिँ आइपुगेँ। हेलो तोर्से अरे नुहाइसक्नु भयो?
के के ल्यायो?
रुख टमाटर लट्टै फलिराखेको रहेछ। सेवा फुपू। यता चाहिँ हाम्रो फुपू हुनुहुन्छ। हुन्छ, यहाँले चाहिँ मेरो लागि रामेन बनाइदिनु हुँदैछ।
म त नदेखाउँ आज।
निकै दिन बादमा हाम्रो भेट हुँदैछ, न कल न मेसेज, अनि के गर्दैछ भनेर आज चाहिँ डाइरेक्ट आइदिएको।
मेरो किचनको हालत त्यस्तो भएर छ हौ, एकछिन नदेखाउनु।
के छैन नि, किचनलाई देखेको छैन। यो मेरो नयाँ फोनबाट सुट गर्दैछु हौ, कस्तो देख्छ भनेर। यता हेर्नु, पुरा राम्रो देख्दो रहेछ च्वाक।
म हेर्छु पहिला, पुरा आँखा पोलिरहेको छ नि त।
म त राम्रो छुइनँ नि, तर त्यस्तो राम्रो देख्दैन मलाई त।
ए नयाँ फोन पो त आयो।
नयाँ फोनको क्यामेरा चेक गरेको नि। हेलो भनिदिनु न दादा, हेलो भनिदिनु न।
यसको नयाँ फोन अरे हौ। हेलो भनिदिनु अरे हौ।
हाम्रो दादा चाहिँ खैनी मोल्दै हुनुहुन्छ अनि लजाएर छैन। यता चाहिँ फुपू ठुल्दाई।
म त कहिले खाँदिनँ, मासुको मात्रै हुन्छ।
फाइनल्ली रेडी भएछ बुलडोग। यो चाहिँ एकदम उयो गरेर हाल्नुपर्छ, यो कम्ती पिरो हुँदैन, कम्ती हाल्नुपर्छ।
पक्रिन्छ कति खान्छ यो चाहिँ? मेरो छुरी पनि भुत्ते रहेछ। कति खानेलाई एकछिन ल, डर लाग्यो।
हेरौँ,
भयो,
अँ हुन्छ।
पुरा पिरो हुन्छ यो।
अन्त
यो चाहिँ उयो हो, मासु हो।
मासु होइन, मासुको के के को झोल हुन्छ होला।
त्यो चलाउनु त
लु है, अब म चाहिँ खान गइरहेको छु।
कति कलर पनि आएन त नयाँ खाऊ।
पिरो हुन्छ नि बेसी खानु।
A few moments later.
अब चाहिँ हामी डुल्नु गएको
कपाल हेर्नु सुकेकै छ।
पुच्छर गाउँ। पुच्छर गाउँ डुल्नु गएको।
हेलो,
दिदीलाई सुती मात्रै बस्छ, बिमार भयो भने त्यही भएर डुलाउनु लगेको अब मेरो नयाँ स्कुटीमा।
नयाँ नयाँ स्कुटी अब
नयाँ स्कुटी पनि पुरानो भइसक्यो, यहाँ कुदाएर कुदाएर एकछिन घुमाउँछु नि।
ल है, यहाँ इक्साले चाहिँ घुमाउँदैछ।
घुमाउँछु म त।
ऊ मान्छेभन्दा ठुलो स्कुटी छ, मलाई चढाएर लाने। अस्ति पनि हामीलाई कहिले पो गएको अन्त त त्यस्तो, त्यो पनि त्यस्तो हिलो बाटोमा है।
अस्ति दुईजनालाई लगेको झन् नि। अहिले त बाटो हिलो छैन होला।
यो ल अब हामी चाहिँ गएको।
सारा संसार नै नयाँ। हामी चाहिँ आइपुग्यौँ तल पुच्छर गाउँ। तुम्बा, यो आरू पनि तपाईँहरूकै नि?
भएको छैन होला नि।
अस्तिको त्यो माथिवाला त मैले नखाइकन सकिएछ।
म चढाइकन खायो भने त ओ पाकेको होला यो सानोमै। ऊ हेर्नु त उयो भइरहेछ, टिपेर के हुँदैन।
अँ पाकेको रहेछ, हुँदैन हौ के पनि। हामी चाहिँ तुम्बा घर आइपुग्यौँ। तुम्बा तुम्बा, फेरि अघि तुम्बाले भन्नुपर्ने होइन, दैलो खुल्लै छ।
ए हो,
तुम्बा तुम्बा, ए भएको हेर्नु न के साह्रो बाक्लो मकै पुरा फलेको रहेछ। के गर्नु भएको?
अमिलो अमिलो रहेछ यो चाहिँ।
यता हेर्नु त, एलिना मिस
अँ भिडियो मात्रै गरिबस्नु न, अरू त खानु।
गफ गर्दै ऊ त्यहाँ बाटोको
उयो माथिको हजुर। कोही कोही चाहिँ है अलिअलि अलिक गुलियो।
कोही कोही चाहिँ रहेछ।
24 hours later.
My dear people, स्वागत छ तपाईँहरूलाई दोस्रो दिनमा। र आज चाहिँ अहिले चाहिँ हामी साउदेनीबाट फर्किँदैछौँ। अब यति छिटो किन फर्केको भनेर क्वेसन आउनु पनि सक्छ। साउदेनी भनेको के भन्दाखेरि कति प्रायःले बुझ्दैन होला, जब कार्डको काम नरेगा भन्ने गर्छ सिक्किममा। र हामी चाहिँ गएको थियौँ काममा, तर हाम्रो गाउँमा चाहिँ हिजो मरौ भएको थियो। त्यसैले हिजो पनि साउदेनी लागेन, उता मरौमा गयौँ। र आज पनि समाजको डल्लै जानुपर्ने अरे त्यहाँ मरौमा, अनि सबैजना जानुभएको छ। र हामी चाहिँ छोरी मान्छे मात्रै 7-8 जना भएको थियौँ। काम चाहिँ वाल लाउने काम थियो, अनि त्यही भएर हामी छोरी मान्छेले मात्रै नसक्ला भएर चाहिँ अनि छुट्टी दिनुभयो हाम्रो के भन्छ बैदार सरले। त्यसैले अहिले चाहिँ हामी फर्किँदैछौँ। यहाँ घर पनि आइपुग्न आँट्यो। माथि साउदिनी त हौ त्यो पहाडको तल। आज फुपू र म फर्किँदैछौँ। आज स्नान गर्नुपर्ने छ हौ, स्नान नुहाइधुवाइ गर्नुपर्ने छ। घाम पनि आज त 440 भोल्टमा लागिरहेको छ जस्तो लाग्दैछ, त्यस्तो महसुस हुँदैछ। बढिया त लागिरहेछ, घाम लागेर लुगासुगा धुनु पाउँछ यताउति है। पानी परेर धुम्यो भने चाहिँ पुरा उयो हुन्छ नि, फेरि के अरे जाडो हुन्छ, ठन्डा सिजनको जस्तो। सिक्किमको मलाई यही खुबी मनपर्छ। कहाँ पुगेर आउनुभएको? साउदिनी पनि लागेन आज, मान्छे नभएर। आपा पनि आइपुग्नु भएछ। लागेन साउदिनी, मान्छे थिएन, हामी छोरी मान्छे मात्रै थियौँ। छोरा मान्छे त बाजे मात्रै थियो घरपेटी, लागेन।
A few moments later.
My dear people, आजको दिन पनि यसरी नै अल्याङ ढल्याङ गरेर बित्यो। र यस्तै छ गाउँले जिन्दगी। तपाईँहरूको के चल्दैछ? फिलहाल त हाम्रोतिर यस्तै छ, यस्तै चल्दैछ। आहा, के अरे अस्ति त आफै भिडियो बनाउनु भनेको होइन? मोटो मोटो भालु अरे। सो my dear people, फेरि भेटौँ अर्को ब्लगमा। तब तकको लागि बाई बाई।